सबैलाई नमस्कार नमस्कार। आज म यतिखेर तपाईँहरूको माझमा आएको छु। उहिलेका कुराको कहानीको लागि म तपाईँहरूको सामु प्रत्यक्ष रूपमा आएको छु। तपाईँहरूले देखिरहनु भएको छ, एकजना हजुरआमा पनि हुनुहुन्छ म सँगसँगै। र आज म मध्यबिन्दु 13 निवासी, मध्यबिन्दु 13 मैनाघाट नवलपुर निवासी एकजना हजुरआमासँगको कुराकानी लिएर तपाईँहरूसँग उपस्थित भएको छु। तपाईँहरूलाई कस्तो लाग्छ? भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गर्न नभुल्नुहोला। यतिखेर मसँग हुनुहुन्छ मध्यबिन्दु 13 मैनाघाट निवासी लक्ष्मी अधिकारी। उहाँसँगको कुराकानी सँग हामी आज जोडिनेछौँ। 92 वर्षीय हजुरआमासँगको कुराकानी, उहाँको दुःख सुख भोगाइका अनुभव, उहाँसँगको कुराकानीहरू तपाईँहरू माझमा यतिखेर कुराकानी गर्नेछु। 93 वर्षको हजुरआमासँगको अनुभवका कुराकानीहरूलाई यतिखेर जोड्नका लागि म उहाँसँगै प्रत्यक्ष रूपमा घरैमा आएर यो भिडियो निर्माण गरिरहेको छु। तपाईँहरूलाई कस्तो लाग्छ अन्तिमसम्म भिडियो हेरेर सबै माझ चाहिँ पुर्याइदिनु होला है त। अब भने तपाईँहरूलाई म आमासँग कुराकानी यतिखेर जोड्न चाहन्छु। आमा नमस्कार, सन्चै हुनुहुन्छ?
सन्चै छु।
अनि के कसरी बस्नु भएको छ, के गर्नु भएको छ?
के गर्ने बाबु, बसेर खाइया छ।
हजुर,
यस्तै छ, बस्ने मात्रै छ, इलिम अपर्छ केही छैन।
त्यही त नि। अहिले हजुरको उमेर कति भयो, कति वर्ष हुनुभयो?
कति वर्ष कि भएँ, कति वर्ष कि मलाई थाहा।
उमेर चाहिँ ठ्याक्कै थाहा भएन। 90 माथि चाहिँ हुनुभयो। 84 गरेको कति वर्ष भयो होला त, ल भन्नु त, अनुमान लगाउनुहोस्।
84 गरेको कति वर्ष भयो? 8 वर्ष पुगेर 9 वर्ष लाग्यो।
8 वर्ष ए, भनेपछि झन्डै झन्डै 90 वर्ष, 92 वर्ष हुनुभयो। ल, हजुरसँगको कुराकानीको लागि म यहाँ आएको छु। अब हजुरसँग भएका पुराना अनुभवहरू, पहिलाका कुराकानीहरू, कहानीहरू के कस्तो छन्, पहिला कसरी हुन्थ्यो चालचलनहरू, त्यो म सोध्दै जानेछु। हामीसँग हजुरलाई लागेका, मनमा लागेका कुराहरू चाहिँ अनुभव साट्नु होला। अब हजुरको जन्म अहिले त नवलपरासीमा हुनुहुन्छ, मध्यबिन्दु नगरपालिकामा। हजुरको जन्म चाहिँ कुन ठाउँमा रह्यो हजुरआमा?
जन्म पहाडमा कै।
पहाड चाहिँ कुन ठाउँ? पहाड चाहिँ स्याङ्जा जिल्ला।
स्याङ्जा जिल्ला पहाड।
हजुर।
बिहेको पनि पहाडैमा हो।
हजुर।
ए आएको अहिले मधेस त।
पहाडमा चाहिँ जन्म भयो, उतै बिहाबारी उतै भयो।
उतै गरेको।
हजुरलाई याद छ कति वर्ष हुनुहुन्थ्यो होला हजुरआमा हजुरको बिहाबारी हुँदाखेरि?
बिहा गर्दाखेरि 12 कि थिएँ।
12 वर्ष कि हुनुहुन्थ्यो? 12 वर्ष हुँदा हजुरलाई चाहिँ जस्तो भोलि बिहे हुँदै हो भन्ने कुरा थाहा हुन्थ्यो पहिला त्यतिखेर?
13 वर्ष कि लागेको थिएँ कि 12 कि मुसिरा दिएका हुन्, 13 कि लाग्ने थिएँ फागुन।
हजुर हजुर।
मुसिरा दिएका हुन्।
ए, अनि हजुरलाई चाहिँ बिहे हुँदैछ, भोलि बिहे हो, उहाँसँग चाहिँ बिहे हुँदैछ भन्ने कुरा हजुरलाई यति थाहा थियो कि थिएन? पहिला जानकारी
के कहने कोही साध्यै छैन।
छैन। बिहे बारेको कुरा चाहिँ थाहा थियो कि थिएन हजुरलाई?
बिहा गरेको
बिहा हुने छ, भोलि बिहे हो भनेर आफूलाई थाहा थियो त्यतिखेरको समयमा?
थाहा पनि थियो कि थिएन, के थियो के थियो, अर्कैले अर्कै अर्कैले आजकलका चाहिँ यस्तो होइन के अरे?
होइन त नि हो।
अर्कै अर्कैले हो के थाहा त थियो, फलाना दिन दिने हैछन् भन्ने थाहा थियो।
दिने हैछन् भन्ने थाहा थियो। अनि त्यो उमेरमा अब बिहे भनेर अब त्यति धेरै परिपक्व पनि उमेर होइन, सानो उमेरमा है। अनि कति टाढा थियो घरबाट बिहे भएको घर चाहिँ कति टाढा थियो तपाईँ हजुरको माइत र घर त्यतिखेर?
माइत र घर थियो होला 2-3 कोस जति।
2-3 कोस जति टाढा थियो।
करादी खोला हो।
करादी खोला। त्यही त नि।
थियो 3 कोस जति।
अब त्यो बेलाको जमानाको कुरा तपाईँसँग गर्दाखेरि कस्तो थियो अनुभवहरू? हजुरको सानो उमेरहरू कसरी बिताउनु भयो, खेल्ने यताउता कसरी चाहिँ बित्यो त सानो उमेरहरू, बच्चा बच्ची हुँदाखेरिको उमेर?
बच्चा हुने कहाँ थियो, अघिबाट बिहा गर्ने बित्तिकै मुसिरमा बिहा अरे, मुसिर पुस माघ फागुन चैत वैशाख जेठ असार साउन जेठाजु बद्री जानुभएको, भदौमा जेठाजु बित्नुभयो।
हजुर। हजुर। हजुर।
त्यहाँबाट अर्को आउने असारमा, उही आउने असारमा कि अघिल्लो गयो के अरे, भदौ गयो के अरे, अर्का असारमा सासू र देवर बिते।
हजुर।
कति भनाइ खाइयो होला।
हजुर हजुर।
कतिको छ।
त्यसपछि अहिले यता नवलपरासीमा हुनुहुन्छ।
मैले पाएका छोराछोरी पनि चारवटा गए।
हजुर। हजुरको छोराछोरीहरू कतिजना हुनुहुन्छ? छोरा कतिजना, छोरी कतिजना?
नौवटा आउन् के, नौवटा आइसक्यो, यतिखेर पाँचवटा छन् के, चारवटा गए।
ए, पाँचजना चाहिँ हुनुहुन्छ। कता कता हुनुहुन्छ? नजिकै हुनुहुन्छ कि टाढा टाढा हुनुहुन्छ? कता हुनुहुन्छ अहिले छोराछोरीहरू हजुरका?
छोराछोरी एउटी बरघाट छ, एउटी सिङ्गातिर छ, एउटी यहीँ अमरासा छ, एउटा छोरो चोरमारा छ, एउटा छोरो यहीँ छ।
हजुर। हजुर। त्यही त। अनि हजुर चाहिँ अहिले कुन छोरासँग बसिरहनु भएको छ यहाँ?
म जेठासित बसेको छु।
जेठो छोरासँग बस्नु भएको छ। अनि स्याङ्जाबाट यता नवलपरासीतिर चाहिँ कति वर्ष भयो होला हजुरआमा, हजुर यहाँ झर्नु भएको, यतातिर बसाइ सर्नु भएको कति वर्ष जति भयो यहाँ आउनु भएको?
खै यहाँ आएको कति भयो, कति भयो, 40 वर्ष निश्चय भयो।
40 वर्ष निश्चय भयो। भनेपछि 2040 सालको वरिपरितिर चाहिँ हजुरहरू 40-42को वरिपरितिर यहाँ आउनु भएछ। यहाँ आउँदाखेरि कसरी त्यतिखेर गाडी सेवा सुविधाहरू गाडी थिए कि थिएनन्, कसरी आउनुभयो?
हजुर थिएनन् गाडी साडी,
गाडी थिएनन्।
हाम्रा पालामा गाडी कहाँ केही पनि थिएन।
बजार गर्न कहाँ जानुहुन्थ्यो पहिला उतै स्याङ्जातिर हुँदा?
बजारमा जाने कहाँ जाने हो, बटौली गएर 1 किलो चिनी ल्यायो, त्यसैले वर्ष दिन पुर्याउने।
1 किलो चिनीले अनि एकैचोटि नुन लिएर आउने, चिनी ल्याउने, त्यसले वर्ष दिन पुरा हुने।
क्यार्ने यो त नपर्यो,
हजुर त्यहाँ स्याङ्जा हुँदाखेरि
चिया खान परेन के अरे, उनताका चाह खाँदैन थियो कि।
त्यही त। हजुर स्याङ्जा हुँदाखेरि बटौली आउनुभयो, हजुर हिँडेर आउनुभयो त त्यतिखेर?
ए म त आइनँ बटौली त,
हजुर चाहिँ आउनु भएन।
अरू आए हिँडेरै आए हिँडेरै गए, म त आइनँ बटौली,
हजुर। हजुरको बुवाहरू आमाहरू चाहिँ आइरहनु हुन्थ्यो बेला बेलामा?
बटौली आइनँ म। बुवाहरू त आइरहने, सागको 2 खेप आउँथे।
ए सालको दुई।
नुन चाहिँ अर्का घर गएर नुन पैँचो पाइन्न थियो के अरे, आजकल चाहिँ वल्लाएर पल्लाएर पैँचो पनि पाइँदैन थियो नि त।
हजुर। अनि खानपिन चाहिँ के कस्तो हुन्थ्यो त्यो समयमा चाहिँ? खानपिन खानेकुराहरू के खाइन्थ्यो पहिला पहिला सानो उमेरमा?
खानेकुरा के खाने हो, कता रोटो भुट्यो मकै, कता रोटो भुट्यो मकै आटो, त्यहाँबाट त्यही कोदा पिठाको खानु मन लाग्यो भने पकाएर खायो, त्यही त नि खाने के खायो।
हजुर। हजुर।
चाडबाड कहिले आउँछ, आज फलानु चाड हो, भात खानु पाइन्छ भनेर बसेको।
हजुर। भात खानलाई चाहिँ चाडपर्व कुर्नुपर्ने समय थियो त्यो बेलाको समय।
भातको रहर थियो, आजकल भात रुचेन, क्यार्ने हो।
भात रुच्दैन आजभोलि। अब यता तराईतिर आउनुभयो, तराईतिर आएपछि त्यो दिनचर्या कसरी बित्यो हजुरको चाहिँ? यहीँ बस्नुभयो, यतै तराईतिर आएपछि हजुर चाहिँ यतै गाउँघरतिरै बस्नुभयो अथवा चाहिँ कतै केही गर्नुभयो, के कसरी बित्यो?
हजुर यहाँ पछि माथि बसियो, त्यहाँबाट तल बित्ता बसियो, त्यहाँबाट यहाँ आएर बसियो, तिन ठाउँ बसिया छ, उतार ठाउँदेखि त्यो
अब त्यही खेतीपाती गर्दै दिनचर्याहरू बित्यो समय उमेर।
खेतीपाती त अब पनि गरेकै गरे हो, धान त कोदो पनि रोपेको यहीँ आएर एक वर्ष।
हजुर।
जम्मा पखेरो थियो, एउटा मास्तिर केही पनि थिएन, भुटे पखेरो थियो।
हजुर।
मकै छरेर खेत रोप्न त्यहाँ तलतिर गएर फोटातिर खेत रोप्न गएको, खेत रोप्नु है गएको, गोड्न है, गोड्न गएको।
हजुर।
यहाँ मास्तिर मकै छरेर पेलाई मकै पाकेको थिएँ, मकै भाँच्न भनेको यस्ता काँचो पियाला मात्रै भए के भाँच्ने हो र, भोलि भोस भाँच्नु होला भनेर खेत गोड्न गएको त आउँदाखेरि त्यो बाल मकै जति निखारे केही पनि
हजुर। सुगाले खतम। आजभोलि पनि लाग्छ सुगा।
आजभोलि लाग्छ।
सुगाको उपाय चाहिँ केही रहेन। कुनै ठाउँमा बाँदर लाग्छ, कुनै ठाउँमा सुगा लाग्छ, चराचुरुङ्गी।
बाँदर त लागेको त्यतिसम्म एक खेप आएको थियो, मारिदिएका कोही कोही के अरे त्यहाँदेखि आएको छैन, यतिसम्म आएको छैन।
यहाँ चाहिँ लाग्दैन बाँदर चाहिँ। हजुर। हजुर।
अब कहिले बेला
भनेपछि समयहरू चाहिँ
आएको छैन।
हजुर। अब यहाँ आइसकेपछि बजार चाहिँ के गर्नुहुन्थ्यो, कस्तो हुन्थ्यो?
ए बाबा जाँतो दल्न नसकेर एउटा हातले पहिरो हाल्यो, त्यहाँ दुईवटा हातले पनि दलियो। धान कुट्न नसकेर ढिकीका टाउका नाम्लो तलतिर खुट्टा गयो, धान पनि कुटियो।
हजुर।
दुःख काटेको भन्छ काटेको, अहिले मर्ने बेला यस्तो आपत हो।
आजभोलिको हजुरले जाने बुझिँदाखेरि पहिलाको समय र अहिलेको समय हजुरलाई कस्तो लाग्छ? हजुरमा त्यतिखेरका चाडपर्व मनाउँदाखेरिको समय, अहिले चाडपर्वहरू कसरी जस्तो लाग्छ? समय चाहिँ यति छिटो परिवर्तन भयो,
ए अहिले समय त सुखी समय कस्तो,
सुखी समय।
दैलोमा पानी छ,
हजुर।
दैलोमा घाँस छ, कहाँ गएर माडाँडा कहाँ गएर घाँस काट्नु पर्ने।
माइत बसन्दाखेरि पनि घर आएपछि पनि जानु पर्थ्यो त दिदीहरूका पुछारतिर घाँस काट्नु।
हजुर, अहिलेको समयमा चाहिँ हजुरलाई अलि अब उमेरले त 92 वर्ष कटिसक्नुभयो, 92 93 भइसक्नु भएको।
उमेरै दुःख भयो है, अपर्छ दुःख थिएन केही पनि, उमेरै दुःख भयो।
हजुर हजुर। अनि खानपिन अहिले के गर्नु भएको, कसरी चाहिँ उ गर्नु भएको, खाना खान अप्ठ्यारो छ छैन, हजुरलाई चाहिँ गाह्रो साह्रो परेको छ कि छैन, खाना रुच्छ कि रुच्दैन, कस्तो छ त अहिले?
खाना पनि ठिकै छ, अलिअलि निर्वाहलाई खाइहाल्छ, बिना बक्ला कतिखेर खाम्ला जस्तो पनि हुँदैन।
हजुर,
नखाइ पनि भएन भनेर खाने हो, बिना खाना पनि लाग्दैन के भएको छ अब।
भनेपछि उमेर बढ्दै गएपछि चाहिँ अब
अब उमेरै घट्दै गएको त होला नि, खानपिन पनि घट्दै गएको।
हजुर, अब हामी त हजुरको उमेरसम्म रहन सकिन्छ सकिन्न, उमेर त हजुरको धेरै नै वर्ष रहनु भएको, हजुर एकदमै अझै पनि एकदमै चाहिँ तन्दुरुस्त हुनुहुन्छ, एकदमै शक्ति नै हुनुहुन्छ, शक्तिशाली नै हुनुहुन्छ, टाठै हुनुहुन्छ, यसमा चाहिँ चिन्ता मान्न पर्दैन, टाठै हुनुहुन्छ।
के टाठै हुनेहरू बाबु त
अनि अब अरू कुराकानी गर्नुपर्दा त्यतिखेर घर निर्वाह चाहिँ कसरी हुन्थ्यो आमा हजुरआमा त्यो समयमा? अब अलि आम्दानी गर्नु पर्थ्यो, केही त घर खर्च हुन्थ्यो
हामी भन्थ्यौँ। 4 दिन मेला गयो नि एउटा मोहर दिन्थे दाम जम्मा 4 दिन 12 पैसा दिन्थे एउटा दिन दिनभरि भात खाएर घर बेलुकीसम्म काम गरे 12 पैसा।
4 दिन बेलामा। हजुर हजुर।
मोहर माने घिउ खाएका बुढी भन्छन्, मोहर माने आजकल मोहर माने एक दिन गएको पाइन्छ।
घिउ टन्नै बनाउनुहुन्थ्यो उतिखेर, कति भैँसी पाल्नुहुन्थ्यो?
भैँसी त दुईवटा तिनवटा पाल्ने, गोरु पाल्न पर्थ्यो, जोत्न पर्थ्यो, गोरु पाल्न पर्यो।
हजुर।
त्यो त्यहाँबाट एउटा दुईवटा गाई पनि भनेर गाई पनि पालिन्थ्यो। दुईवटा तिनवटा भैँसी त बाँध्नै पर्थ्यो। दुईवटा तिनवटा भैँसी नबाँधी चाहिँ हुन्न थियो, एउटा थाके एउटा खानै पर्यो बानी।
भने घर
आजकल चाहिँ अर्का घर गएर दुध कसरी दिँदै थियो, आफ्नो खर घर भयो भयो, छैन भने छैन।
हजुर। अब त्यतिखेर हजुरबुवाले चाहिँ के गर्नुहुन्थ्यो, कतै गएर आम्दानी जानु हुन्थ्यो, घरै बस्नु?
अरू के गर्ने हो भाइ, घर बसेर कोदालो खन्ने, घाँस काट्ने, भैँसीलाई गोबर फाल्ने, त्यही हो।
हजुर,
अब अरू केही पनि गर्नु आएन।
त्यसै गरेर चाहिँ जीवन निर्वाह चाहिँ हुन्थ्यो त्यतिखेर।
दिन कि भयो दिन कि भयो, त्यत्तिकै बित्नु अब
हजुर। त्यो भनेपछि त्यही खेतीपाती गर्ने, भैँसी पाल्ने, गोरु पाल्ने गरेर चाहिँ त्यो बेलाको समय चाहिँ त्यसरी बित्थ्यो।
त्यसरी बित्थ्यो।
हजुर,
आजकल त बित्दैन त्यसो।
आजभोलि बित्दैन, आजभोलि त समय पनि महँगो भयो,
उनीहरूका पैसा थिएनन्, आजकल पैसा सस्ता छन्।
पैसा छैन। हजुर
हाम्रा भिनाजुले
हजुर
ससुराली आएर 5 पैसा टिको लगाएर दिन्थे अरे हाम्रो बाले भिनाजुलाई।
हजुर हजुर।
त्यहाँबाट छोरीलाई 1 रुपियाँ टिको लगाएर दिएछन्। 1 रुपियाँ दिँदाखेरि बा जम्मा एउटा रुपियाँ दिने रहेछ।
हजुर।
मैले ससुराली गएर जम्मा 5 पैसा टिको लगाएर 5 पैसा ल्याउँथेँ, तिमीहरूलाई रुपियाँ पनि थोरै भयो भन्थे।
त्यो समयमा हो।
त्यस्तो समय थियो, 5 पैसाले जमाइला हुने। आजकल त 100 त के थियो, 500 दिँदा पनि थोरै भयो जानुभयो।
भनेपछि अहिले जेठो छोरासँग यहाँ बसिरहनु भएको छ, अहिले आनन्द छ के? अब यहीँ बस्ने रमाउने शीतल ठाउँमा बसिरहनु भएको छ।
यहीँ त बस्ने भयो भाइ, अब कसै पनि जान सक्दैन, कसै जानु छैन उपाय, कतै यहीँभित्र भएर गर्ने उपाय आशा छैन।
हजुर
भगवान्ले कतिसम्म दिएछन् बाँच्न, अझै यत्तिकै बाँच्न पाउँथ्यो, अझै झन् बढी बेठा लाग्ने हो कि भनेर।
हजुर।
ए वनको यो हैजा के जति किर्ना बिजेर बाबु मलाई त मै खाएको छ, के गरौँ, काँडा आयो काँडा आयो।
हजुर, हो त नि,
मलाई
हो त नि, हो त नि। अहिले हजुरका नाति नातिनाहरू कति छन् त? नाति नातिनाहरू?
नाति नातिना छन् जति पनि 13-14वटा नाति नातिना रहेछन्। पनातिनीहरू कति भए, दुईवटा चारवटा तल ठुलो दिदीका चारवटा नातिहरू हुन्, पनातिहरू है, घरै नाति भयो। अर्की छोरीका 7वटा नाति पनातिहरू रहेछन्। पनातिनीहरू तिनटी चावडी, एउटी बरगार छ, एउटी तल गई, दुईटी नातिनीहरू। नातिनीहरू त तिनटी, तिन भाइका तिनटी छन्, चारवटा। घरका पाँचवटी रहेछन् नातिनीहरू।
अहिले चाहिँ आजभोलिको दिनचर्या हजुरको कसरी बितिरहेछ? उमेर ढल्कँदैछ, उमेर अलि बढ्दो उमेर छ, खानपिन रुच्दैन होइन? अब बिहान बिहान साँझ दिउँसो के गरेर बिताउनु भएको त आजभोलिका समयहरू? कतै अलि टाढा टाढा पनि जान अब
कसै जान सकिँदैन बाबा, है भित्र सुत्यो, बाहिर निस्क्यो, हेऱ्यो, त्यहाँबाट कोही आएको छ कि भन्यो, बाहिरतिर हेऱ्यो, कोही पनि आउँदैन, कोही पनि आउँदैन। सक्नेसित भयो, बोल्ने मान्छे आउँथ्यो, नसक्ने को आउँछ र भनेर गएर कुरा सुत्नु भयो, के गर्ने?
समयको व्यस्तताले नै सबै आफ्नो काममा हिँड्नु पर्यो।
सबै आफ्नो काममा हिँड्नु पर्यो। यस्तो मात्र पनि जतिखेर पनि भेट्न आइरहनु सक्ने भएन। एउटा छोरो तल बसेको छ।
हजुर।
छोरो, एउटा छोराको एउटै छोरो छ, एउटा नाति पाएको छ। यसका दुई भाइ छोरा, एउटा नाति, एउटी नातिनी हो है। ठुला छोराका।
हजुर। अहिलेको अब हजुरलाई जानी बुझ्दाखेरि पहिला पहिला मनाइने चाडपर्वहरू हुन्छ, दसैँ तिहारहरू, र अहिले मनाउने चाडपर्वहरूमा हजुरलाई कतिको फरक लाग्छ? रमाइलो कस्तो हजुर, भनिदिनु न ल हामीलाई।
धेरै फरक छ बाबु। अघि जस्तै कहाँ छ चाडबाड त छैन, मिसै छैन।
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 रमाइलो उतिखेर हुन्थ्यो कि अहिले हुन्थ्यो त?
रमाइलो त उतिखेर हुन्थ्यो, रमाइलो खै के रमाइलो हो नि, घरै बसिरहेको छ नि, केही पनि छैन।
त्यही एक दिन त्यो टिका टालो हुन्छ।
दसैँमा पनि पाँच पासी चामल कुटेर रोटा पकाउँदाखेरि भाउ पुग्दैन थियो पहाडमा। अहिले खै पाँच पाना पनि लाग्दैन।
पाँच पाना पनि लाग्दैन।
घरकाले खा खा नखाए छैन।
त्यो भनेपछि त्यो भेटघाट हुने।
आएकाले पनि रोटो पनि खाँदैन।
आउने पनि
दाल र भात बाहेक अब पाहुनो आएर जमाइ चेलो आएपछि अचार चाहिन्थ्यो, दुना घिउ दिनुहुन्न थियो, बोड्का घिउ चाहिन्थ्यो, दुध चाहिन्थ्यो, दही चाहिन्थ्यो। आजकल त दाल र भात दिएपछि पाहुनालाई पनि भयो, केही पनि चाहिँदैन।
चाहिएन।
घिउ पनि चाहिँदैन, दुध पनि चाहिँदैन। आजकलका पाहुना यस्ता छैन। दाल र भात पकाएर टक्र्या धोती फेर्नु पनि पर्ने। उताका त आफ्ना घर धोती पाटा छैन भने उता पल्लो घर गएर यसो गरेर धोती पाटा ल्याएर राखेर दिनुपर्छ।
धोती पाटा फेरेरै खाना खानु पर्थ्यो।
पाहुनालाई। पाहुना जमाइ चेलो भएर आयो, आफ्ना घर धोती पाटा छैन। उसले पनि ल्याएको छ भन्नु नि भएन कि।
भएन।
गएर अर्का घर आफ्ना घर हुन त छै छैन के छ है।
हजुर।
नभए पनि अर्का घर गएर कोखिला चापेर यसरी पछौडा ओढेर त्यो धोतीहरू ल्याएको थाहा नपाइकन गएर भित्र राखेँ। पछि ल्याउने धोती त्यो जटा पाउनुहोस् भन्नु दिनु पऱ्यो।
पऱ्यो।
आजकल किन चाहियो?
छैन।
बुढीसित भात खान्छ।
पहिला पहिला खाने चलन थिएन।
पहिला पहिला लुगा नफेरिकन दाल खाइएन कि, अझै पनि दाल खानु मन लाग्दैन मलाई। एक पछि पकाउँछन्।
अहिले पनि सकेको, आफूले सकेको चाहिँ बार्नी क्यार्नी गर्नुहुन्छ?
गर्छु।
बिहान नित्य कर्म, नुहाउने, पूजापाठ गर्ने।
बिहान सकेदेखि नित्य कर्म बत्ती बाल्थेँ बाबु, देवता पनि उसले तल अमाजीका बाहुनले अब तपाईँले देवता पुजे पनि हुन्छ भन्नु अरे, त्यहाँबाट देवता पनि पुज्थेँ। देवता सबै बत्ती बाल्थेँ, देवता पुज्थेँ, जम्मै कुरा गर्थेँ। अब तपाईँ विष्णु आउनु लाउनु भयो, अब तपाईँ देवता बोकेर राख्नु पर्दैन, सालाले पुजेका देवता पुजे हुन्छ भनेर पुजाइथेँ। सकिनँ, परार हात भाँचियो, त्यहाँदेखि त्यत्तिकै छ। तर बत्ती बाल्न सक्दिनँ, बत्ती बल्दै सकेँ नि, अहिले परारको हात भाँचियो र सकिनँ र काटिनँ। आजकल त काटेर बत्ती राखिदिन्छु।
हजुर।
अब बत्ती पूजापाठ गर्न सक्न छोडे, छैन केही।
भनेपछि यसै गरी आजभोलिका हजुरका दिनहरू चाहिँ यस बित्दै गइरहेछन्।
अब त यहाँ बस्ने।
हजुर।
बाहिर दिन्छन्, के खान दिन्छन्।
हजुर।
दिए त हुन्थ्यो, खान मन लागेको थियो। भन। त्यहाँ पुग्लो सुत। सके निदाइएला, नसके त्यही बिर्दै बसेको।
उमेरले
छैन भाइ।
आफ्नो गएर आफू पनि सकिँदैन। भोक लाग्यो ल्याएर खानु भने हामीलाई फलाना जानु परिरहेछ। भने दिएन भनेदेखि धिक्कार भन्न पर्छ, बोल्दैन बोल्या
यतिखेर हुनुहुन्छ हामीसँग 92 वर्षको हजुरआमा हुनुहुन्छ।
बोल्दैन बोल्या कति
हजुरआमासँग कुराकानी मैले तपाईँहरू माझमा राखिरहेको छु। कस्तो लागिरहेको छ भिडियो?
माया
अनि हजुरआमा, अबका अहिलेका हामी छोरा नातिहरूलाई के भन्न चाहनुहुन्छ, के गरिदिए हुन्थ्यो पहिलाको समय र अहिलेको समयमा? अब समयअनुसार चल्दै जानु पर्यो। पहिला खेतीपाती गरेर त्यसै गरी चलिरहेको थियो भने अहिले त्यस्तो समय पनि छैन। पैसा अथवा आम्दानीको स्रोत आम्दानी केही गर्नु पर्यो होइन, इलम गर्नु पर्यो भन्छन्। के भन्नुहुन्छ अहिलेको समयमा चाहिँ हजुरले के सुझाव दिनुहुन्छ, यस्तो गरिदिए हुन्थ्यो अबका छोराछोरीहरूले, नाति नातिनाहरूले, पनाति पनातिनाहरूले भनेर के भन्नुहुन्छ, के सुझाव दिनुहुन्छ? आजभोलि जति देखिरहनुहुन्छ तपाईँ यताउता, के भन्नुहुन्छ सबैजनालाई, यो भिडियो हेरेर बस्ने सबैजनालाई चाहिँ हजुरको के छ कुरा राखिदिनु ल।
के भन्ने हो र बाबु, सुख शान्ति भओस् भन्ने, अब त केही पनि जान्दैन, के भन्ने हो। सबैलाई सुखसित बसेर ए म अब म नमरन्दाखेरि कोही अघि नलागिदिकन म पखत्तै जानु पा, मलाई अब त्यही छ, अब त केही छैन अब। मेरो अघि कोही नलागिकन सट्ट जानु भए हुन्थ्यो। धन बुढासँग जानु आउँछ। जमाईहरू पनि गए निस्क्यो भने पनि भयो। एउटीका छोरीको मरेर गई त्यत्तिकै भयो, एउटा छोरो थियो कहाँ छ कहाँ छ थाहा छैन।
हजुर, अब
तर सुख त के पाउने र कोही साध्यै भएन।
साध्यै छैन अहिले।
मैले घर आएपछि जेठाजु बिते, देवर बिते, सासू बित्यो, आफै जहान बित्नु भयो। चारवटा छोराछोरी, तीन भाइ छोरा एउटी छोरी चारवटा गए। मेरै बाबै आमै गए, दाजी भाउजू दिदी बहिनी सबै गए, छैन निक्ले कोही पनि।
हजुर।
मेरा बाको भन्नेमा जिदो मै मात्र हो, अरू कोही छैन। छोरा दाइका छोरा छन्, चार भाइ छन् त, चार भाइ छोरा छन् दाइका। बाबैका त एउटै थिए छोरा। हाम्रा बाहरू तीन भाइहरू रहेछन् के अरे, तीन भाइ माइला बाको उताली परेको, जेठो बाका तिमीहरू भयो, कान्छा बुढाकी म भएँ।
हजुर। ल, हजुरआमासँग कुराकानी चाहिँ यसरी गरेर आएका छौँ। तपाईँहरूलाई पनि केही कुरा सुन्नु मन छ भने त्यहाँनिर कमेन्ट गर्नुहोला। फेरि मैले भिडियोहरू ल्याउँदाखेरि हजुरआमासँग कुराकानी फेरि ल्याउनेछु समय मिल्दाखेरि। अब हजुरआमा, हामी यो भिडियोको अन्तिम अन्तिममा छौँ। हजुरलाई केही भन्न मन लागेका कुराहरू छन् भने भन्नुहोला, केही कुराहरू छन्। आज तपाईँसँग यसरी बसेर कुराकानी गर्न पाइयो, मलाई एकदमै खुसी लागेको छ।
अब के भनौँ र बाबु, सुख र दुःख, सुख र के कहौँ, दुःख र दुःख, सुख र दुःख के कहौँ बाबा, लिलाटमा लेखेको।
हजुर,
लेखेको दुःख बेहोर्नै पर्यो। माइती पनि निके छैनन्, गरेका पनि अब आफ्नै बाहुन पनि खाइयो, केही पनि छैन, केही पनि छैन। अब त मै जान पाए हुन्थ्यो भगवान् भनेको छु, अब त मलाई केही छैन।
हजुरलाई त्यो पुराना गीत सिलकहरू केही याद छ हजुरआमा? त्यो भए एक लाइन हामी सबैजनालाई सुनाइदिनु न त ल।
के भन्ने हो र खै, सिलक
केही थाहा छ हजुरलाई त्यस्ता पुराना पहिला पहिलाको जमानाका गीतहरू, तिजका गीतहरू, सिलकहरू केही हजुरलाई याद छ भने हामीलाई यसो सेयर गर्नु।
गीत पनि छैनन् केही पनि, सिलकहरू पनि केही न, सबै बिर्सिए खाइयो।
भनाइहरू हुन्छ नि, यस्तो भनाइ थियो ऐ जस्तै भने जस्तै।
ए छैनन् सिलकहरू पनि बिर्सिए जम्मै। दुःख काट्दै बस्दै गरियो, सुख काट्ने कहाँ, सुख काट्ने बेला दुःख भइयो, आफै दुःख भइयो।
हजुर, अब भनाइ केही याद छन् भने सबैजना यतिखेर भिडियो हेरिरहनु भएको छ, सबैजनाले हजुरलाई केही त्यस्तो पहिला पहिला यस्तो भन्थे बुढापाकाले, अझै हजुरको समयमा त हजुरले पनि हजुरबुवाहरूको कुराहरू सबै अझै स्मरण गरिरहनु भएको छ।
केही पनि छैन। सिलक र सिलक पनि केही पनि जानिएन, बिर्सियो जम्मै।
हजुर।
अब ससुराली जान यही हुन्छ भुटो, फलानीको भुसा पनि चल्छ नाम, नामै पनि नभए चाहिँ अलिक चलेको, त्यसर्थले ससुराली नगइरहेको। ओहो प्याली कति राम्री गोरी, घर कहाँ हो तिम्रो कसी हौ छोरी।
आहा।
अराउँछु सिकाउँछु अब मैले के गरौँ भनेको नमान्दा नारीलाई बजारू। हजुरले भनेको के कुरा मानिन, भान्सामा थिएँ तमाखु भरिन। सुनाले बाँधेको नरियाले अँकाल्यो कान्छी मैया तमाखु भरेर। ओहो, अब चाहिँ थिएछन् त, कता कता गए, कता कता गए, बिर्सेँ।
हजुर, अरू याद छ भने भन्नु।
ए दुःख काटेको हुन्छ, दुःख काटेको। ससुराली जान यही हुन्छ बुटो फलानीको पुरुष भनी चल्छ नामा। नामै पनि नबस्ने अलिका चलाएको, त्यसर्थले ससुराली नगइरहेको। ओहो पियाली कति राम्री गोरी, घर कहाँ हो तिम्रो कसी हौ नि छोरी। अराउँछु सिकाउँछु अब मैले के गरौँ भनेको नमान्दा नलीलाई बजारू। हजुरले भनेका के कुरा मानिन, भान्सामा थिएँ तमाखु भरिन। सुनाले बाँधेको नरिवलले आँखा कान्छी माया तमाखु भरेर।
आहा, निकै नै मिठो श्लोक भनिदिनु भयो हामीलाई हजुरआमाले। निकै नै राम्रो लाग्यो सबैजनाले, एकदमै सन्देशमूलक पनि थियो। दोहोऱ्याएर सुन्दा एकदमै।
राम भन रामले तरिन्छ, कलिजुगमा जन्म लियो निश्चय मरिन्छ।
निश्चय मरिन्छ।
ए हरि ए हरि मनमा छैन थिक, चारै दिनको जिन्दगी हो झुट्टा छ सरी दिन। ए हरि ए हरि मनमा छैन थिक, चारै दिनको जिन्दगी हो झुट्टा हो सरी दिन। राम भन राम भन रामले तरिन्छ, कलिजुगमा जन्म लियो निश्चय मरिन्छ। निश्चय मरिन्छ हरि निश्चय मरिन्छ, कलिजुगमा जन्म लियो निश्चय मरिन्छ।
हजुर, यतिखेर हामीसँग हुनुहुन्छ
गाई गङ्गा तुलसी तिलको दान, पृथ्वीमा अवतार त लियो भगवान, लियो भगवान, पृथ्वीमा अवतार त लियो भगवान। गाई गङ्गा तुलसी तिलको दान, पृथ्वीमा अवतार लियो भगवान। भयो बाबु।
हजुर, हामीसँग यतिखेर हुनुहुन्छ लक्ष्मी अधिकारी, मध्यबिन्दु 13 मैनाघाट निवासी हजुरआमा हुनुहुन्छ। उहाँसँग अन्तरङ्ग कुराकानी, पुराना कुराकानी खोतलिरहेका छौँ। तपाईँहरूलाई कस्तो लागिरहेको छ? हजुरआमा सँगै हुनुहुन्छ, हजुरआमाको कुराकानीहरू यतिखेर गरिरहेका छौँ। पहिला पहिला चाहिँ नाचगान गर्नुहुन्थ्यो?
नाचगान गर्थे पहिल्यै पहिल्यै, किन गर्दैन थियो र, गर्थे कि तर नाच्न गान छैन।
हजुर। छैन, अब बिस्तारै हरा।
तिजमा, जन्माष्टमीमा ए सबै चौपारीमा मान्छेहरू कति बस्दैन त। अब त कोही पनि बस्दैन।
बस्दैन।
हरायो सबै।
तिजमा कस्तो गीत गाउँथे त हजुरआमा त्यतिखेर तिजका गीतहरू?
कस्ता कस्ता गाउँथे, कस्ता कस्ता बाबु, अहिलेका गीत कहाँ बिर्सिए, सबै सम्झिँदैन।
त्यही त नि, हजुरले पनि गाउनुहुन्थ्यो?
मैले त गीत गाएर नाच्नु दिनमा कहिल्यै पनि नाचेँ। नाच्नै जान्ने, गीत गाउनु पनि जान्ने। उयो अर्काले भनेको सुनेर बस्ने हो, बसेको छैन। केही पनि। गीत गाउन, नाच्न।
हजुर।
मैले सानैदेखि जानिनँ। ओ केटीकेटी भएर यसो घरिघरि यसो खाइलाङ खासिङ गरियो होला, नै भने माझा गएर नाच्ने गीत गाउने बसिएन कहिल्यै।
ल हुन्छ हजुरआमा, आज हामी कार्यक्रमको अब अन्तिम अन्तिम गर्न लागिरहेका छौँ, भिडियोलाई अन्तिम अन्तिम गर्न लागिरहेका छौँ। केही छ हजुरलाई भन्न मन लागेका कुराहरू?
केही पनि के भन्ने हो र बाबु, खै केटाकेटीलाई के भन्ने हो र?
अब हजुरको आशीर्वाद हामीलाई सधैँ लागिरहोस्, हजुर स्वस्थ रहेको देख्न पाऊँ, स्वस्थ हुनुहोला, तन्दुरुस्त हुनुहोला, अझै धेरै वर्षसम्म।
सौताको रिस गर्नु नगर्नु सकिन है, एकै दुवैको पति मर्दामा पनि सकिन है, जाम्ला है सँगै पति।
हजुर।
भन्ने त रिस हो।
त्यो भनेको चाहिँ?
हजुर?
त्यो भनेको चाहिँ त्यसको अर्थ चाहिँ के हो, के रहेछ?
सौताको रिस गर्न हुँदैन सकिन है, एकै दुवैको पति मर्दामा पनि सकिन है, सँगै जाउँ है सोती।
हजुर।
सँगै सोती जाने, सौताको रिस गर्नु हुँदैन।
सौताको रिस गर्न भएन।
आजभोलि त अब त्यो बहुविवाहको चलन पनि छैन, त्यो कानुनले पनि दिँदैन नेपालमा। पहिला पहिलाको जमानाको कुरा हो यो, पहिला पहिला त त्यो धेरै त्यस्तो समय।
पहिलाका जमानाका कुरा पनि बिर्सिए क्या, सबै बिर्सिँदो रहेछ।
हजुरले थाहा पाउनुभयो हजुरआमा त्यो समयमा सती गएको, सती प्रथा पनि थियो होला, सती गएको अलिअलि जान्नुभयो?
जम्मै अब बाबै मरे, आमै मरे, दादी मरे, दिदी बहिनी मरे, सबै निख्रे, घर पनि निख्रे। कहीँ पनि छैन, जम्मै भोसती पनि जम्मै उडै जाने रहेछ, छैन केही पनि।
सती गएको हजुरले थाहा पाउनुभयो, फल्नु चाहिँ सती यसरी जान्थे भनेर हजुरले देख्नुभयो त्यो सती प्रथा?
अब
सती प्रथा त्यतिखेर।
तिम्रा काइला बा, काइला हजुरबा, बा के हजुर, काइला हजुरबा, जेठा हजुरबा, जेठा हजुरबालाई त अलिअलि सम्झन्छु, यसरी मरेर यसरी लग्यो भन्ने सम्झनु। काइला हजुरबालाई सम्झन्छु है। काइला हजुरबा पनि तल ठुल्दिदी पनि नजन्मदै मरेका। उहिलेका जमाना चाहिँ लाग्छ ल अन्त क्यार्ने।
समय चाहिँ छिटो गयो जस्तो लाग्छ कि ढिलो गयो जस्तो लाग्छ कि के लाग्छ हजुरलाई?
ढिलै गए जस्तो लाग्छ, छिटो गए जस्तो लाग्छ यिनीहरूलाई त।
अहिले आएर ढिलो गयो जस्तो लाग्यो उमेरले गर्दाखेरि।
शरीर सौतिन नसके त ल नि बाबु, यो समय पनि समय पनि ढिलै छैन, दिन पनि कसरी जान्छ जस्तो हुन्छ, रातभर त सुति बसिरहन्छ, दिन नजाने गरी। रातिमा पनि 7-8 खेप उठ्नु पर्छ, पिसाब लागिरहन्छ। पानी नआउँदा त बच्चाले दुखी हुन्छ, पानी आउँदा दाना दुःख लाग्छ, कसो गर्ने हो।
अब हजुरलाई लागेको थियो हजुरआमा यस्तो होला, समय एकदमै परिवर्तन छ, गाडीदेखि लिएर अहिले धेरै सुविधाहरूदेखि लिएर यस्तो होला त भन्ने हजुरले सोच्नु भएको थियो, यस्तो देख्न पाइएला यही जुनीमा भन्ने?
कहाँ जान्ने हो, जान्ने केही थिएन। ल मोटर आउँछ अरे भन्दाखेरि कस्तो सरो मोटर भनेको हो। हजुरबाले भिनाजुले खाडी उकालीमा थाउसे गुर्सिनीले चाह पकाएपछि चाह खाएको भन्दा गुर्सिनी पका चाह खाएको भन्दाखेरि कस्तो हुँदो रहेछ चाह पनि भनेको हो मैले। आज चिया नभइन भने म खै भने।
हजुर।
अब के भन्ने,
चिया खानुहुन्छ अझै पनि? अहिले पनि चिया खाइरहनुहुन्छ बेला बेलामा?
मैले चिया खान्छु, चिया खाने थाहै थिएन, चिया खाने भन्ने मेसै थिएन।
थिएन।
अहिलेको जमाना त हो त्यो भने पाहुना आयो भने घिउ चाहियो, चिनी चाहियो, दुध चाहियो, त्यहाँबाट खानेलाई मही पनि दिनु पऱ्यो, नखानेलाई। आजकल त मही खानुहुन्छ भने कसैले भन्दैन कि, पानी खानुहुन्छ भने रोज पानी खाने, मही भए पनि खा भन्ने कसैले भन्दैन, छँदा पनि छैन कसै घर
छैन।
मही खा भन्नु पनि। आजकल यस्ता बस्ने कुरा छन्, अन्त पिँढीमा बस्ने हो, गुन्द्रुक ओछ्याएर जोसुकै आओस्, सम्धी आओस् कि जमाई आओस् कि भान्जा भान्जी जोसुकै आओस्, कहाँ खाट थिए र लैन मान्छे आए बाहिर पुग्ने सुत्ने, आइ आयो त भित्र मजेरीमा सुत्ने पाहुना आए, जमाई चाहिँ लगाएर बाहिर मजे पिँढीमा सुताउने हो। तल कहाँ कहाँ आइटिमा पुर्याउनु पर्छ।
समय धेरै परिवर्तन भयो।
यस्ता कपडा पाइयोस् न, कति टालेका पत्रै पत्र लगाएर बसियो। वर्षमा एउटा जिनको चोलो, एउटा टाटे बेलदारको झोला के भन्छ, एउटा आधा गुनियो, यो गुनियो चेचेर आधा दिएर वर्ष दिन गाल्ने हो। कति दुःख काटियो होला। सिउ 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 जाडो आतलको जस्तो उयो के जाडो, अलिक बलियो शरीर भएर जाडो नभएको नै भन्छ।
हुन्छ।
जाडो छोराछोरीलाई के उडाउने, आफूले के गर्ने, त्यही छैन। आजकल छोराछोरी जन्मे कस्ता कस्ता कपडा छन्, उनका त बाबै छोरो जन्मे बाईको धोती चेतेर भोटो सिउने भन्थे, आमै छोरी जोर्बे आमैको गुनियो त्यतिखेर मोटर सिक्नु भन्थे।
त्यो बेला।
अन्त जमाना हामीलाई मैलाई पनि 7 वर्ष बल्ल घार त लगाइयो नाइ भने है।
होइन।
दौरै लाएर हिँड्ने दौरा। 7 वर्षसम्म दुध खाँदै थिएँ मैले। गमिनले घार चोलो सिएर अझ त्यही पनि दुनियाँको घार कालो जिनको चोलो सिएर ए सानो बाबु अब त दुध नखाऊ है, अब घार चोलो आएछ खानु हुँदैन भनेको सम्झाउँछ।
हजुर। यस्तो कुराहरू मैले हजुरआमासँग यतिखेर गरिरहेको छु।
त्यस्ता जमाना पनि थिए।
एकदमै उमेर हुनुभएको 92-93 वर्षको हजुरआमासँग यतिखेर कुराकानी गरिरहेको छु। निकै रमाइलो लागिरहेको छ हजुरआमासँगको कुराकानी। पक्कै पनि तपाईँहरूलाई रमाइलो लागिरहेको छ होला। हामी कार्यक्रमको उत्तरार्धतिर पनि छौँ। यतिखेर भिडियो मार्फत सबैजनाले हेरिरहनु भएको छ, सबैजनालाई यतिखेर नमस्कार छ।
अब लौनी बाहुन बाहुन भित्रदेखि बाहिर निस्किन्थ्यो, बाहिरदेखि भित्र पसिन्थ्यो, डर लाग्थ्यो।
हजुर।
आतल बिहा नगर्दै बोल विचार जम्मै कुरा भइजाउँथ्यो।
हजुर।
हाम्रो जमाना त बिहा गरेर 2-3 वर्षसम्म
समय बोलचाल हुन्थेन,
पुरा देख्दै डर लाग्थ्यो।
डर लाग्थ्यो। त्यही त यस्ता समयहरू पार गरेर आउनुभएको हजुरआमासँग म यतिखेर गफ गरिरहेको छु। यतिखेर पक्कै पनि हामीलाई हजुरआमाको सबैजनालाई यतिखेर आशीर्वाद पनि लागोस्। उहाँले धेरै सबैजनालाई आशीर्वाद दिनुभएको छ र हामीले पनि यही कामना गरौँ, उहाँको स्वास्थ्य लाभको कामना, त्यसै गरी अझै धेरै समयसम्म बाँच्नुहोस्, स्वस्थ भएर तन्दुरुस्त हुनुहोस्। जस्तो तपाईँहरूले देख्नु आज प्रत्यक्ष रूपमा उहाँको 93 वर्षको उमेरमा पनि एकदमै स्वस्थ हुनुहुन्छ। सयौँ वर्ष वसन्त पार गरेपछि म पनि फेरि त्यो भिडियो ल्याउने म आशामा छु। यस्ता भिडियोहरू फेरि पनि ल्याउँदै जानेछु। आजलाई भने हजुरआमा कार्यक्रम अब सघाउन लागेँ मैले। हजुर केही छ भन्न भने भन्नु, नभए अब हामी बिदा हुन्छौँ। यतिखेर मसँग यसरी कुराकानी गर्नुपर्दा धेरैजनाले हेरिरहनु भएको छ, हजुरलाई चिनेका नाति नातिना छोराछोरीहरूले होइन, सबैजनाले हेर्नु भएको छ, अनि नचिनेकाले पनि हेर्नु भएको छ,
9वटा छोराछोरी पाएँ मैले जहाँ 5वटा छन्।
सबैले हेर्नुहुन्छ, सबैजनाले यतिखेर हेर्नुहुन्छ। सबैजनाको तर्फबाट हजुरलाई धेरै चाहिँ माया गर्नु भएको छ भिडियो मार्फत। यो पनि हजुरआमालाई सन्देश दिएँ। आजलाई भने फेरि पछि फेरि बोल्दै गरौँला, पछि फेरि यस्ता कुराकानी गर्दै गरौँला हजुरका पुराना कुराहरू। हजुर अझै धेरै लामो आयु समय बाँच्नुहोस्, स्वस्थ हुनुहोस्। आजलाई चाहिँ बिदा गरौँ आमा। ल नमस्कार आमा।
नमस्कार।
ल